हेर केटा, म त परे कलियुगको कृष्ण, मेरो लागि त राधा पनि उही, मीरा पनि उही।
किलो वेट कसले घटाएको?
मेरो नसा नसामा फिल्म छ, रगतमा फिल्म छ।
नेपाल युट्युब.कमको फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको फनटकमा आज हामी यही चैत्र 18 गतेदेखि अल नेपाल प्रदर्शनमा आउँदै गरेको चलचित्र पलासको निर्माता कृशा चौलागाई र नायक आयुब केसी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्छु।
धन्यवाद।
नमस्ते।
म आयुबाट सुरु गर्छु। हुन त लेडिज फर्स्ट भनिन्थ्यो, तर म पुरुषलाई नै फर्स्ट गर्नुको कारण छ आयुबजीको यो कार्यक्रम सुटिङ गर्दै गर्दा को दिनको अघिल्लो दिन यहाँको जन्मदिन परेको थियो। आज जन्मदिनको केक पनि काटियो, त्यो कारणले यहाँलाई सबभन्दा पहिला जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँलाई, र अघि मैले चिन्न सकिनँ त्यसको लागि सरी।
कृशाजी, अब आज तपाईँहरूको यो प्रेस मिट भयो होइन, कस्तो कस्तो अनुभूति भइरहेछ आजका दिनसम्म? हुन त तपाईँ नेपालको पहिलो कान्छी निर्माता हुनुहुन्छ।
अब कान्छी निर्माता भएर डिफ्रेन्ट फिल त हुँदैन होइन, यत्रो लगानी गरेको छु। अब मेन कुरा तपाईँहरू सबैसँग भेट्न पाइयो, पत्रकारहरूले नै हाम्रो कुराहरू फ्लो गरिदिने हो, अडियन्स समक्ष पुर्याउने हो होइन। हामी यति धेरै व्यस्तता भयो कि लास्ट समयमा चलचित्र रिलिज अलिक पछि गरौँ भनेको चैत 18 राम्रो डेट भएर हामीले गर्ने जमर्को गऱ्यौँ र यसबिचमा हामीले पत्रकार साथीहरूलाई नजिकबाट thank you भन्न पनि पाएको थिएनौँ र इन्फर्मेसन पनि पास गर्न पाएको थिएनौँ। हामी बिच भएको कति कुराहरू हामीले पास गर्न पाएको थिएनौँ र सानो सर्ट एउटा केही प्रोग्राम गरेर भए पनि तपाईँहरू समक्ष हामी नजिकबाट हाम्रो कुराहरू राख्न पायौँ भने तपाईँहरूले दर्शक समक्ष पुर्याइदिनुहुन्छ भनेर पनि सर्ट टाइममा प्रोग्राम गऱ्यौँ। खुसी लागिरहेछ।
म आयुजीतिर जान्छु। तपाईँले त्यसो त अगाडि पनि मुभी गर्नुभयो होइन, अब यो पहिलो चलचित्र तपाईँको लागि होइन, तपाईँले थुप्रै गरेका म्युजिक भिडियोहरू सँगसँगै तपाईँले गरेको निर्देशन पनि राम्रो क्रिएसन देखिएको हो। अलिकति आयुबलाई लक लागिरहेको छैन भन्थे, के छ यो पलासबाट लक लाग्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो सबै मेरो ब्याड लक नै थियो, समयलाई नै दोष दिन्छु म। त्यो फिल्महरू सबै अब त्यति बेला बनाउँदाखेरि उत्कृष्ट थिए, राम्रो थियो, राम्रो हुन्छ भनेर मैले काम गरेको थिएँ। अब त्यो समय अथवा के कुराले त्यो त्यस्तो भयो मलाई थाहा छैन त्यो बारेमा। त्यो मेरो ब्याड लक नै हो त्यो भन्नुपर्छ, लककै कुरामा गर्नुपर्छ। र अब पलास मेरो लागि एकदमै लक पनि हो र पलास जस्तो मुभी मैले लाइफमा कहिले पनि खेल्न पाउँदिनँ होला सायद। अहिले नै म यो कुरा भन्छु। कृशालाई एकदमै धेरै thank you, एकदमै मनदेखि मेरो बहिनीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उसले नै मलाई यो फिल्ममा चान्स दियो र यो चान्सले नै गरेर मेरो भोलि करियर बन्छ अथवा मलाई प्लस हुन्छ, मेरो लक लाग्छ भन्ने कुरामा विश्वस्त छु।
त्यसो भए तपाईँ नेपाली आमिर खान है?
सबैले भन्छन् त्यो। अब कस्तो लाग्छ भने म पनि एक त आमिर खानको फ्यान हो एक हिसाबले, एकदमै। मलाई अरू एक्टरहरू त्यति मन पर्दैन, राम्रो हुन्छ सबैजना, तर अब नेपालमा राजेश हमाल, नेपाललाई छोड्नु हुँदैन। मेरो राजेश दाई एकदमै फेभरेट एक्टर र त्यसपछि आमिर खान, र त्यो हिसाबले गरेर पनि म कति साथीहरूले एउटा दुईवटाबाट हुँदा हुँदै तिनवटा हुँदा हुँदै गएको पनि हो। र फिल्ममा मैले यो फिल्ममा पलासमा चाहिँ अब आमिर खानले उहाँले जस्तो गर्नुहुन्छ त्यो किसिमको त्यो लेभलमा काम नगरे पनि उहाँको ट्र्याक फलो गरेको जस्तो देखिन सक्छ होइन, मतलब उहाँसँग एउटा इन्सपायर भन्छ नि होइन, त्यो हिसाबले चाहिँ मैले काम गरेको छु। र फिल्म पनि त्यस्तै नै छ, आमिर खानले गर्ने टाइपकै फिल्म छ र त्यो भएको भएर पनि मलाई सबैजनाले उहाँसँग दाज्नु भएको होला। तर म आयुब केसी हो, आमिर खान आमिर खान, जस्ट एउटा मेरो रेस्पेक्टेड पर्सन मात्र।
नामको पहिलो अक्षर पनि मिल्ने भयो हुनाले
त्यो भएर पनि एकदमै खुसी पनि लाग्छ, सायद त्यति हुन पाएँ मेरो लागि एकदमै ठुलो।
कृशाजी, म तपाईँतर्फ जान चाहन्छु। तपाईँ त अब 10 वर्षभन्दा लामो समय भइसक्यो फिल्म इन्डस्ट्रीमा होइन, आयुबले लेखेको स्टोरी तपाईँले किन छनौट गर्नु?
अघिको कुरामा एकचोटि जान पाएँ, आयुब केसी अनलक्की साबित भयो केही समय अगाडि भनेर। चलचित्र चल्नु नचल्नु एउटा कलाकारको थाप्लोमा राखिदिने कुरा होइन। यो अनलक्की भएर चलेन, यो अनलक्की लक्की भएर चल्यो भन्ने होइन। हाम्रो यही कुराले गर्दाखेरि कति चलचित्रकर्मीहरू फ्रस्ट्रेट हुनुहुन्छ, नेपाल छोडेर विदेशमा गएर सानोभन्दा सानो काम गरेर बस्नुहुन्छ। यो एकदमै बिल्कुल गलत कुरा हो। आयुब केसी कहिले पनि अनलक्की थिएन, कुनै पनि चलचित्र उहाँले खेलेको कारणले नचलेको भन्ने थिएन। चलचित्र भनेको सबैले राम्रो बनाउन खोजेकै हुन्छ, हामीभन्दा माथि अडियन्स हुनुहुन्छ।
जसले जस्तो टेस्ट मन पराइदिनु भयो त्यही स्वीकार्य हुन्छ। भोलि गएर उहाँलाई
भनेपछि मेकरहरू गलत थिए, मेकरहरू कमजोर थिए भन्न खोज्नु,
नै मेकर पनि गलत छैन, अडियन्सको टेस्टमा डिपेन्ड हुन्छ। कहिले तपाईँलाई काउली मनपर्छ भने कहिले चिकन मन पर्न सक्छ नि त। अरे तपाईँको टेस्टको लागि अनि एउटा कलाकार एउटा मेकरको टाउकोमा कसैले पनि अनलक्की लेखिदिनु हुन्न, त्यसले मान्छेलाई इन्करेज होइन डिस्करेज गर्छ होइन। आयुब केसी अत्यन्त लक्की मान्छे हो पर्सनली मेरो लागि पनि होइन, फिल्मको लागि पनि। यति क्षमतावान मान्छे कसरी अनलक्की हुनसक्छ, जबकि उहाँको कथा मैले लिएर फिल्म बनाएँ, एक्टरको कथा लिएर मैले फिल्म बनाएँ होइन। त्यति राम्रो सोच्न सक्ने, भिजन भएको, राम्रो एक्टिङ गर्न सक्ने, अघि सुरुमा तपाईँले जोड्नुभयो डिरेक्टर पनि भएको, म्युजिक भिडियोमा पनि उहाँले आफ्नो क्षमता देखाइसक्नु भएको मान्छे एकदमै ट्यालेन्टेड हुनुहुन्छ दाइ, एकदम हाइली एप्रिसिएट गर्छु। उहाँले यति मिठो स्टोरी मलाई दिनुभयो र उहाँ लक्की मान्छे हो।
त्यो आत्मविश्वास तपाईँलाई छ?
हजुर, डेफिनेटली।
म आयुबतिर जान चाहन्छु। आयुबजी, अब जस्तो टिजर हेर्दा हुन त निर्मातालाई सोध्ने प्रश्न यहाँलाई सोधेँ होइन, हुनसक्छ उहाँबाट पनि यो जवाफ आउँछ, तर सुरुमा तपाईँलाई सोध्छु। टिजरमा देखिएको छ होली होइन, जुन हामी होलीको सङ्घारमा छौँ होइन, त्यो कारणले गर्दा होलीको सन्दर्भ जोडिएको छ, तर फिल्म चैत्र 18मा गयो होइन, होलीमै आएको भए त्यसले अझ राम्रो सम्भावना, राम्रो व्यापारको सम्भावना अझ प्लस गर्न सक्थ्यो कि?
तपाईँले होली भन्नुभयो तर होली चाहिँ होइन, फिल्ममा स्टोरीमा होली छैन, कृष्ण अष्टमी र दुर्गा पूजा छ। र अब कलरसँग रिलेटेड भएको भएर होलीमै रिलिज भइदिएको भए हुन्थ्यो भन्ने फिल त हामीलाई पनि भएको हो। अब किन अनि त्यसपछि हाम्रो त्यो बिचमा चाहिँ हामीलाई अलिकति प्रमोसन टाइम र प्लस अलिकति पोस्टका कुराहरू अझ राम्रो सुधार गरेर फिल्मलाई राम्रो बनाएर देखाउँ भन्ने हिसाबले नै हामीले डेट चेन्ज गरेको हो। र डेट चेन्ज भएको पनि होइन, खास होलीमै राख्ने जस्तो कुरा पनि थियो, तर पछि गएर प्रमोसनको टाइम पुग्दैन, यो कुराहरू हुँदैन भन्ने हिसाबले सबैजनालाई जुटेर काम गर्नको लागि सजिलो होस् भनेर यो डेट चुज गरिएको।
म कृशालाई सोध्छु यो कुरा होइन, अब सम्भवतः उहाँले क्लियर पारिसक्नुभयो, तपाईँले थप गर्नुपर्छ जस्तो मलाई लागेन। स्टोरीमा के कुरा छ जुन कुराले तपाईँले आयुबलाई यति धेरै जोडिरहनु भएको छ? उहाँको लुक्सको भन्दा पनि, अभिनयको भन्दा पनि उहाँको स्टोरीमा तपाईँ धेरै प्रभावित देखिनुभयो नि तपाईँको जवाफ दिँदाखेरि।
मासुमियत हुन्छ नि, एउटा नादानपन, इनोसेन्टनेस, एउटा छुन्छ के तपाईँलाई। मैले केही बोल्दाखेरि तपाईँको मनमा छुन्छ भने सिद्धिहाल्यो नि, तपाईँले अरू केही खोज्दै खोज्नुहुन्न नि, मेरो आवरण, मेरो यताउति, मेरो ब्याकग्राउन्ड केही हुन्न। जस्तै अहिले हाम्रो गीत पनि हिट भइरहेछ तिमी साथमा आउँदा नि, तपाईँले त्यो भित्र केलाउन फुर्सदै हुँदैन तपाईँलाई, सिधै तपाईँ टच हुनुभयो नि त्यो गीतसँग, सुन्न मन लाग्यो, फिल गर्न मन लाग्यो। त्यस्तै स्टोरी जब उहाँले मलाई वान लाइन सुनाउनु भयो, सुनाउने बित्तिकै मलाई के लाग्यो भने म भित्र त्यो स्टोरी गयो भनेपछि एउटा मेकरले इन्भेस्ट कहाँ गर्छ त भनेपछि ऊ पहिला सेटिस्फाई हुनु पऱ्यो नि, उसले इन्भेस्ट गरेको कुरामा ऊ खुसी हुनु पऱ्यो नि होइन। भनेपछि मलाई यति मन पऱ्यो स्टोरी, मैले 2 वर्षसम्म अरू स्टोरी नै गरिनँ। बिचमा मेरो 2-3 जना राइटरहरूसँग कुराकानी पनि भयो, तर म पटक पटक यही स्टोरीमा जाँदो रहेछु भनेपछि म स्टोरीमा मजाले कनेक्ट भएछु भनेपछि त्यो हिसाबले पनि मैले यही चलचित्र यही स्टोरीलाई छानेर बनाएको हुँ पलास।
राम्रो स्टोरी लेख्नु भएको छ अरे आयुबजी होइन, त्यसो त अब दर्शकले मूल्याङ्कन गर्ने दिन पनि धेरै छैन होइन, तपाईँले योभन्दा अगाडि लेख्नु भएको थियो?
मैले चाहिँ सानो छँदा स्कुल लाइफमा चाहिँ स्टोरीहरू लेख्थेँ नै, साथीहरूलाई सुनाउँथेँ। अब यस्तो हाम्रो अटोग्राफ हुने सिस्टमहरू थियो, त्यति बेला पनि मैले स्टोरीहरू फ्लो गराउँथेँ। केही न केही सानो सानो स्टोरी, मलाई स्टोरी एकदमै मनपर्छ र म एक्लै प्रायः जसो कहिलेकाहीँ म धेरै टाइम एक्लै बिताउँछु। त्यो कारणले गर्दा त्यो टाइममा मैले सोचेको कुराहरूलाई मैले लेखेर राखिरहेको हुन्छु। अझै पनि मसँग 4-5वटा डायरी छ, पेपरहरू छ, मैले उसलाई पनि अझ पनि फेरि अर्को नेक्स्ट मुभीको लागि मैले सोचिरहेको छु है भनेर भनि पनि रहेको छु अहिले पनि होइन। भनेपछि म त्यो आफू एउटा क्रिएटरको रूपमा लिइरहेको छु त्यो कुरालाई। अनि म मेरो फ्यामिली सबैजना त्यही फिल्डबाट बिलोङ्स हुनुहुन्छ, जस्तो मेरो हजुरबादेखि नै साहित्यकार अनि मामाहरू, ठुल्ठुलो प्रोफेसरहरू, कविता लेख्ने यो कुराहरू उहाँबाट पनि म ऊ भएर आएको हो होइन। त्यही भएर मलाई स्टोरी बनाउन, स्टोरी लेख्न एकदम मनपर्छ। मलाई बरु कविता लेख्न आउँदैन, गीत लेख्न आउँदैन होइन, तर कथा रच्नलाई आउँछ। कथा रच्न एकदम रुचाउँछु र मैले धेरै स्टोरीहरू लेखेको पनि छु। कतिपय स्टोरीहरू पहिला पहिला गाउँमा ड्रामा पनि गरिन्थ्यो मेरो स्टोरीमा, मैले बनाएको थिएँ स्टोरीहरू। क्षेत्रीय स्तरको नाटकमा पनि मेरो स्टोरी फर्स्ट भएको थियो। त्यति बेला म सानो छँदै, म त्यति बेला 8-9 मै पढ्थेँ, म त्यति बेला नै स्टोरी क्रिएट गरेको थिएँ। यो रियल कुरा हो र यो पलासको स्टोरी पनि एकदम रियल बेसमा हो, यो कसैको स्टोरी हो होइन। र उसले चाहिँ मलाई प्लिज यो कुरा हामीलाई नल्याइदिनु भनेर उसले मलाई स्टोरी पहिल्यै धेरै अगाडि सुनाएको थियो र त्यो स्टोरीलाई हामीले फिल्मेटिक तरिकाले फिल्म बनाएको। भनेपछि त्यो स्टोरीलाई मैले उसको सबै कथा सुनेर ऊभित्र उसलाई मैले आफ्नै लाइभ आँखाले पनि देखेको थिएँ। त्यो कारणले गर्दा पनि मैले त्यसलाई स्टोरीमा परिणत गरेर यसलाई पलास बनाएँ।
भनेपछि शुभकामना त छँदैछ यहाँहरूलाई हाम्रो होइन, तर भोलि फिल्म रिलिज भयो भने तपाईँ त बिक्नुहुन्छ अभियसली होइन, भोलिका दिनमा तपाईँको ठाउँ धेरैहरू सम्भावना बन्न सक्छ एज अ एक्टरका रूपमा। भोलि फिल्म चल्ने बित्तिकै त तपाईँ त एउटा राइटर पनि बिक्ने हुनुभयो नि, कुन कुरालाई प्राथमिकता दिने?
म एक्टरलाई नै दिन्छु। राइटिङ सायद मैले अरूको लागि लेख्दिनँ नै होला, म आफ्नो लागि लेख्छु र आफूले बनाउने फिल्ममै लेखौँला भविष्यमा, अथवा बहिनीको लागि लेख्छु, अथवा कोही मसँग क्लोज हुनुहुन्छ भने उहाँले मलाई मन पराएर राम्रो लेख्नु हुँदो रहेछ एकचोटि लेखिदिनु न भन्नुहुन्छ भने म आफ्नो समय भएसम्म लेख्ने ट्राई गर्छु, तर अरूको लागि चाहिँ लेख्दिनँ भनेर आजैबाट घोषणा गर्छु।
यो घोषणा कायम रहोस्। म
एक्टिङ नै गर्छु सधैँभरि, जिन्दगीभर एक्टिङ गर्छु, एक्टिङको लागि जन्मेको हो, एक्टिङ नै गर्छु।
निर्मातातर्फ आएँ। यो टिजर हेर्दाखेरि तपाईँहरूले अहिले भनिरहनु भएको छ, विभिन्न सञ्चार माध्यमबाट आइरहेको छ, मौलिक कथा वस्तुसँग जोडिएको मौलिक विषयलाई यो चलचित्रले बोकेको छ भनिरहनु भएको छ। तर टिजर हेर्नेहरूले एउटा यस्तो आकलन गर्छन्, यो चलचित्र हिन्दी चलचित्रबाट, इन्डियन चलचित्रबाट इन्सपायर भएको छ, प्रभावित भएको छ, कहीँ कतै त्यो छनक देखिन्छ भन्ने खालका आकलनहरू चल्ने गर्छन्। तपाईँको एउटै जवाब के हुन्छ?
चलचित्रलाई के आधारमा त्यो भन्यो, मैले आधार सुनेको भए अथवा तपाईँले मलाई प्रस्ट्याइदिएको भए म राम्रो जवाफ दिन सक्थेँ होला होइन। चलचित्रमा सबै कुरा नेपाली नै छ। चलचित्र हेर्दै जाँदाखेरि तपाईँले देख्नु भएको छ, ट्रेलर हेर्दै जाँदा देख्नु भएको छ रेखालाई कुनै एउटा ब्रथल एरियामा देखिन्छ भनेपछि त्यहाँनिर अलिकति टोनको कुराहरू हुन्छ। तपाईँहरूले जहिले हामीलाई गाली गर्नुहुन्छ चलचित्रमा न्याय दिन सक्नु भएन, देखाउन चाहिँ एक ठाउँ देखाउने अनि बोलाउन चाहिँ अर्को तरिकाले बोलाउने भनेर भनिरहनु भएको हुन्छ। भनेपछि यो एउटा ब्रथल एरियामा गएको केटीको वे अफ ड्रेसअप कस्तो हुन्छ, वे अफ टक कस्तो हुन्छ, त्यो कुराले उहाँहरूलाई फ्लेभर आएको जस्तो फिल भएको हो कि या त दुर्गा पूजाले हो कि, किनभने दुर्गा पूजा नेपालमा हुँदैन भनेर कहाँ छ र, अथवा कलरले आएको हो कि, कलर अगाडिको फिल्महरूमा कलर युज गरेको छैन होला, होली युज गरेको छैन भनेर कहाँ भन्नुहुन्छ होइन। कलर त जुनसुकै ठाउँमा हामी पनि युज गर्छौँ भने चाहिँ के चाहिँ कारणले भनिरहनु भएको छ त्यो मैले अझ प्रश्न थाहा पाएँ म राम्रो जवाफ दिन सक्थेँ। अहिलेलाई म राम्रो जवाफ दिन सकिरहेको छैन। चलचित्र हेरेपछि एकदम अर्ग्यानिक स्टोरी हो र यो कसैको वास्तविक जीवनमा घटेको स्टोरी हो। त्यो हेरिसकेपछि तपाईँहरूले बुझ्नुहुनेछ किन उ गर्नुभयो त्यो त तपाईँले हेर्नै बाँकी छ। भर्खर ट्रेलर हेर्दै हुनुहुन्छ होइन, अन्दाज
पृथकताका हिसाबले हुन्छ नि, अन्य चलचित्रहरूको तुलनामा पृथकताका हिसाबले के कुरा छ भन्नुहुन्छ? त्यसो भए तपाईँले यो जवाब दिइरहँदा
होइन। पृथकता भनेको केलाई लिनुहुन्छ तपाईँहरू? चलचित्र
जस्तो दर्शकले हुन्छ नि, निर्माताज्यू होइन, दर्शकले नयाँपन खोजिरहेको हुन्छ नि हरेक चिजमा होइन। इन्टरटेनमेन्ट त आफ्नो ठाउँमा छ, इन्टरटेन गर्ने आफ्नो तौर तरिका हुन्छ, यो चलचित्रमा यो कुरा नयाँ छ भन्ने आधारहरू हुन्छ नि, त्यो आधारमा के?
मेरो चलचित्रमा केही पनि नयाँ छैन, कथावस्तु त्यही नै हुन्छ। माया प्रेम, दुःख सुखका रोना धोना, अनि कताबाट हिरो आउँछ, रोमान्स हुन्छ होइन। हरेक चलचित्र बलिउडमा पनि कलिउडमा पनि हुने कुरा त्यही हो। नयाँ भनेको टेक्नोलोजी हुन्छ, टेक्नोलोजी हाई भइसक्यो हाम्रो सोच। हामी अब एउटा मोबाइल हातमा लिएर पुरा विश्वभरिको मान्छेसँग कुरा गर्न सक्छौँ या हेर्न सक्छौँ। पुरा विश्व एउटा सानो मोबाइलमा अडिएको छ भने चाहिँ टेक्नोलोजी हामीभन्दा धेरै माथि भएको छ। तर कथावस्तु त के नयाँ ल्याउने हामी? तपाईँको पनि डेली लाइफमा खानुहुन्छ, माया प्रेम हुन्छ, आफ्नो डेली काम हुन्छ, मेरो पनि लाइफमा त्यही हुन्छ, मात्र पात्र चेन्ज हुन्छ। तपाईँको गर्लफ्रेन्ड अर्कै हुनसक्छ
कुनै पनि विषयलाई प्रेजेन्ट गर्ने तौर तरिका नयाँ हुन्छ नि होइन, र कुनै पनि पुरानो चिजलाई पनि नयाँ तरिकाले प्रस्तुत गर्न सकिन्छ नि।
नयाँ
तपाईँ नमान्ने यो कुरा
होइन, मैले माने त टेक्नोलोजी हिसाबले त्यही त भनिरहेको छु त मैले। हाम्रो क्यामेरा पनि ब्ल्याक म्याजिक पनि युज गऱ्यौँ, यसले चाहिँ र एकदमै राम्रो र फुटेज चाहिँ एकदमै राम्रो ल्याउँछ, हाई डेफिनेसनको लागि पछि राम्रो हुन्छ भने चाहिँ त्यस्तो कुरामा गऱ्यौँ नि हामीले। जोनी जिप युज गऱ्यौँ फिल्ममा, ड्रोन युज गऱ्यौँ। अब नयाँ प्रस्तुति भनेर के गर्ने अब? त्यसमा अब बाहिरको हिरो ल्याएर अथवा नेपालको हिरोइन राखेर ओहो हाम्रोमा नयाँ छ, किनभने हिरो चाहिँ इन्डियाबाट आएको, हिरोइन चाहिँ नेपालको भन्ने कुरा छैन। कथावस्तु तपाईँको, मेरो, उहाँको कतै न कतै तपाईँलाई छुन्छ, किनभने तपाईँले पनि लाइफमा कसैलाई माया गर्नुभएको छ, मैले पनि गरेको छु। तपाईँले पनि डेली लाइफमा केही न केही एम्बिसन राख्नु भएको छ, मैले पनि राखेको छु भने चाहिँ त्यही कुराहरू तपाईँलाई छुँदा एउटा चाहिँ ग्यारेन्टी के छ भने मेरो फिल्ममा कनेक्ट गराउँछ। यो छ नि ग्याप, यसरी लक गराउँछ अडियन्स र कथा बिच यसरी लक हुने बित्तिकै त सिधिहाल्यो नि, नयाँ कुरा के छ र?
बाँधेर राख्छ।
मेरो हात पनि पुरानै हो, कनेक्ट भयो।
र एक्टरहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ, यो पनि एउटा नयाँपन हुनसक्छ। इभन रेखा थापाजी, कामेश्वर चौरासिया, उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ, डिफ्रेन्ट काम गर्नुभएको छ।
होइन, उहाँहरू त सबै राम्रो काम गर्ने भएरै लिएको हो होइन।
म भए इभन होइन, इभन म आफै पनि गरेको छु। सबैको मेहनत छ। पृथकता कुनै पनि फिल्ममा फरक चिज भनेर यो फरक छ भन्ने मात्रै हुँदैन होइन, सबै कुरा एउटै उसले भने जस्तै। तर पलासमा चाहिँ पलासको एउटा फुल भनेर हामीले रिलेट गरेका छौँ, त्यो चिज देखाएको छौँ, मेन्सन गरेका छौँ भने त्यो पलास पनि एउटा नयाँ चिज हो, एउटा नाम पनि नयाँ नै छ। र त्यो भित्रका कुराहरू सबै रियल बेसका कुराहरू छन्, रियलिस्टिक फिल्म हो, एकदमै नेचुरल फिल्म हो, अर्ग्यानिक स्टोरी उसले भने जस्तै एकदमै राम्रो कुरा छ। अब यसलाई नयाँ तरिकाले हेर्ने मान्छेले लिइदिने हो।
त्यो अर्ग्यानिक चिज सबैका लागि पाच्य बनोस्, शुभकामना छ।
एकदमै बन्छ।
म अब अलिकति यो विषयभन्दा बाहिर निस्केँ। जुन जुन यो कथावस्तुसँग तपाईँको कहीँ कतै जीवनमा मेल खान्छ?
अलिअलि मेल खान्छ भनिदिउँ है। म सानो छँदाखेरि त्यस्तै 7-8 क्लासमा पढ्थेँ होला होइन, पढ्थेँ होला होइन।
स्टोरी नभनौँ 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 नभनौँ
अब अलिकति चाहिँ टपिक चाहिँ मिल्छ होइन, किनकि एउटा मैले चाहिँ त्यति बेला एउटा आफूभन्दा अलिकति केटीलाई माया मन पराउँथेँ कि, यति मात्रै चिज हो अलिकति त्यो भएको होइन।
ल एक्साइटेड भएर।
तैपनि मैले त्यो स्टोरी लेखिसकेपछि, फिल्म बनिसकेपछि मात्रै ए हो त नि है, मेरो लाइफ पनि यस्तो भएको थियो अलिअलि भनेर मैले उसलाई सेयर गरेको थिएँ, त्यो कुरा आज भनिदिएँ होइन। नभए अरू त्यस्तो कुनै आफूमा फिल भएको चिज चाहिँ छैन।
कथाको सुरुवात यहाँबाट हुन्छ, अलिअलि बुझ्यो है।
होइन, माया त मैले तपाईँलाई अहिले भर्खरै गर्न सक्छु, तपाईँले मलाई गर्न सक्नुहुन्छ। बाउन्ड्री नै नभएको कुरा कि के बनाइदिएको बनाइदिएको यत्तिकै कनेक्ट कोसँग कतिखेर हुन्छ होइन।
कति बेला कता के माया हुन्छ।
त्यस्तै एउटा पात्रले अर्को पात्रलाई बिना कारण या कसैले कसैलाई हुन्छ नि जन्मेदेखि ताते चल्न थाल्यो, तोते बोली आउन थाल्यो, तबदेखि कस्तो मन परायो। अब त्यो जीवन्त मन पराउँछ भने त्यो बेवकुफ हो कि या मायालु हो कि होइन, त्यसले कहाँसम्म जान सक्छ। त्यस्तै कुराहरू माया प्रेम त कसै न कसैसँग मिल्छ, तपाईँलाई पनि मिल्छ पलास हेर्नु त।
धेरै समय छैन अब त्यो प्रतीक्षाको है। तपाईँले अब 18 वर्षदेखि यो क्षेत्रमा निरन्तर रूपमा लागेको मान्छे, विगत केही 3-4 वर्षदेखि तपाईँ गायब हुनुहुन्थ्यो यो क्षेत्रमा।
3-4 वर्ष होइन, 3 वर्ष जति, 18 वर्ष पनि होइन, म 17 वर्षको थिएँ।
अझ है, एक वर्ष कम रहेछ।
होइन, एडिक्सन हो अघि हाम्रो प्रकाश दाइले कि सन्दीप दाइले भने जस्तै। अनि अर्को कुरा 17 वर्षको उमेर भनेको एउटा कलिलै काँचो माटो जसले करियर बनाउनलाई धेरै सोच्नुपर्ने बेलामा उसले एउटा बाटो बनाउँछ नि। जस्तै कोही ब्याङ्कर छ भने ब्याङ्कमा जब गर्न थालेको छ भने उसको निरन्तर त्यही भइरहेको हुन्छ, या छुट्टै कुनै टिचिङमा गरेर हुन्छन्, कुनै नर्सिङमा गरेर हुन्छन्। त्यस्तै त्यही टाइममा मैले मेकिङ सुरु गरेँ, फिल्म मेकर भएर आएँ भनेपछि त्यो मेरो बानी, पेसा र एडिक्सन सबै एकैचोटि भइदियो। अब म चलचित्र बिना आफूलाई एकदम इन्कम्प्लिट, तपाईँहरू बिना म घरको मान्छेसँग मात्र पनि इन्जोय गर्न नसक्ने, I mean family gathering हुँदाखेरि तपाईँहरू भइदिएको जस्तो मजा आउँथ्यो होला जस्तो कि, मतलब मिडियाकर्मी मेरो साथी, चलचित्रकर्मी मेरो साथी, चलचित्र मेरो पेसा, योभन्दा बाहिरको दुनियाँ फिका फिका नुन नभएको तरकारी जस्तो होइन, अनि नसक्ने रहेछु।
बिहे गर्नु हो भन्ने हल्ला सुनिन्थ्यो नि, अलि विवादित कुरा आयो कि।
यो कुराले आज प्रकाश सुवेदी दाई ब्याड टाइम होइन, मैले बिहा गरेर त रेस्ट लिएको हो नि, म बिहा नगरे जस्तो देखिँदो रहेछु होइन। मेरो हस्बेन्डलाई इन्सेक्योर गराइरहनु भएको छ तपाईँहरूले। मलाई भोलिदेखि उसले काममा निस्किन नदेला होइन। दुई चारवटा इन्टरभ्यूमा अनि कतिको प्रस्ताव आउँछ, सिङ्गल हुनुहुन्छ, अहिले भर्खरै पनि सिङ्गल लाइफ कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो। ए त्यही बिहा गरेकोहरू मैले 2 वर्ष ब्रेक लिएको हो, किनभने म एउटा हिन्दू नारी हुँ, मेरो भित्रको जिम्मेवारीहरू पनि टन्नै हुन्छन् र म नयाँ मान्छेसँग नयाँ जिन्दगी सुरुवात गर्दाखेरि मैले दिनुपर्ने टाइम, मैले दिनुपर्ने जिम्मेवारी, मैले फिल गराउनु पर्ने कुराहरू टन्नै भएर 2 वर्ष मैले आफूले आफूलाई ब्रेक लिएको, त्यसपछि कन्टिन्यू काम गरिरहेको छु।
वैवाहिक जीवन कस्तो चल्दैछ?
एकदम वन्डरफुल देखिन्छु म वैवाहिक जस्तो, यति मतलब लाइक म एउटा भर्खर लभमा परेको केटी जस्तो फिल गर्छु क्या जहिले पनि। अनि मेरो हस्बेन्डले पनि मलाई त्यही फिल गराउनुहुन्छ। हामी चाहिँ
यत्रो मासमा मैले देखिनँ नि तपाईँको श्रीमानलाई,
होइन केही काम विशेषले अहिले इन्डिया जानुभएको छ होइन, अनि उहाँ त्यति पब्लिक हुन पनि रुचाउनुहुन्न, लजाउनुहुन्छ होइन।
कि तपाईँले ल्याउनु भयो
विचार how sweet मेरो होइन, ऊ अलि साई नेचरको छ त्यति। अनि फेरि उसले के भन्छ भने हाम्रो आफ्नो आफ्नो प्रोफेसन हो, तिमीले म जानु भनेको तिम्रो नामबाट म चिनिनु अथवा मेरो काममा तिमी जानु भनेको मेरो नामबाट तिमी चिनिनु, मान्छे हामी खुलेर एकअर्कालाई सपोर्ट गरौँ, काम गरौँ। म कहिले पनि तिम्रो लागि चाहिँ बाधा हुन या तिमी पनि मेरो लागि नहौ भन्ने हामी एकदमै राम्रो अन्डरस्ट्यान्डिङ र हाम्रो त सधैँ भर्खर अब लभ पर्छ कि जस्तो, एक त अरेन्ज म्यारिज होइन त्यस्तो हुन्छ।
बिहेपछिको ल?
बिहेपछिको लभ सुरुवात हुँदैछ।
आयुबजी, कृषासँग कहिले भेट भएको थियो, कसरी भेट भयो, सन्दर्भ?
मेरो 11 वर्ष 12 वर्ष अगाडि है, 11-12 वर्ष अगाडि भेट भएको थियो।
यस्तै स्ट्रगलकै टाइममा थिएँ म, केही पनि सुरु नै गरेको थिएन म, एकदम एउटा भिडियो खेलेको थिएँ मैले, म्युजिक भिडियो, मलाई याद।
तपाईँलाई रिस उठेन यत्रो समय उसले यत्रो फिल्म बनाउँदा तपाईँलाई अनुबन्धित नगर्ने, अहिले आएर
पहिला चाहिँ रिस उठ्थ्यो, यति यति फिल्म बनाउँछ यार, दाइ दाइ भन्छु मलाई किन लिँदैन भन्थ्यो। अनि त्यसपछि अब होइन यस्तै भइरहेको छ उस्तो उस्तो भन्थ्यो। अब ऊ पनि बिजी थियो, म पनि आफ्नो मोडलिङ इन्डस्ट्रीमा बिजी थिएँ।
होइन, म फेरि चरित्रलाई न्याय गर्न नसक्ने अथवा नसुहाउने नभइन्जेलसम्म दाइ भाइ आमा बाउ कोही हेर्दिनँ होइन।
उसले नातावादमा गएन, ऊ
चलाखी चलाखी गरिसक्यो उसले,
नातावादमा गएन उसले, उसलाई आफ्नो तरिकाले अब फिल्मलाई के कुन क्यारेक्टर फिट हुन्छ त्यो तरिकाले सबै एक्टरहरूलाई लियो उसले, र फाइनली मलाई यो फिल्ममा लियो, त्यो पनि खुसी लाग्यो। इभन म यो फिल्मको लागि पनि अझ म ब्याक नै थिएँ सुरुमा, म भनिहाल्छु होइन। उसले मलाई च्यालेन्ज दिएको थियो, मतलब च्यालेन्ज भन्दा पनि एउटा के भन्छ त्यसलाई, के भन्छ मलाई फ्याक्ट मिनिङ चाहिँ होइन, जस्ट च्यालेन्जै भनौँ, काइन्ड अफ च्यालेन्ज हो। उसले मलाई चाहिँ फोर्स गरेको थियो कि यो कुरामा फोकस हुनुभयो भने तपाईँ क्यारेक्टरको लागि फिट हुनुभयो भने अभियसली म लिन्छु भनेर। अझ पनि मैले मेरो स्टोरीमा फिल्म बनाउन उसलाई दिइसकेको 4 वर्ष 3 वर्ष अगाडि नै दिइसकेको।
भनेपछि तँ लायक छैनस् भन्ने कुरा हो है।
होइन, म त लायक बन भनेर उसले मलाई इन्करेज गरेको, लायक छु, अलरेडी छु, वेटको कुराहरूमा थियो।
त्योभन्दा पनि मैले वेट घटाएन भने मेरो फिल्ममा हिरो अर्कै हुन्छ या एक्टिङ लेभल मैले खोजेको जस्तो भएन भने म सुटिङ पश्चात पनि तपाईँलाई निकाल्न सक्छु भनेको थिएँ। म यसै पनि निकालिरहनुमा फ्यामिली छु होइन।
मलाई त्यो पनि डर थियो होइन, त्यो
भनेपछि बिचमा पेट लागेको थियो नि तपाईँको अलिकति, अहिले चाहिँ घटेको
अहिले अलिकति अहिले फेरि लागेको छ, किनकि अब रिलिज अहिले बढेको हो।
अहिले यो बढेको
म चाहिँ 62 किलो थिएँ, एकदमै दुब्लो थिएँ, तपाईँले अब ट्रेलरमा पनि देख्नुहुन्छ। र 85 किलोको मान्छे 62 किलोमा आउनलाई धेरै गाह्रो भएको थियो मलाई। त्यो पनि मसँग 3 महिना मात्र टाइम थियो र मैले गरेँ, उहाँहरूले सबैले स्वीकार्नु भयो।
के के गर्नु?
मैले त्यसको लागि खाना छोडेँ, पहिलो कुरा राइसै खाइनँ 3 महिना पछि 5 महिनासम्म राइस खाइनँ मैले सुटिङ नसकिन्जेलसम्म। त्यसपछि फिजिकल फिटनेसहरू एक्सर्साइज गरेँ। म दिउँसो 2 बजे पनि दौडिदिन्थेँ गएर, चौरमा गएर बिहान 2-3 घन्टा एक्सर्साइज गर्थेँ बिहान। खानेकुराहरू खाँदैन थिएँ केही पनि, अल्कोहल, सिगरेट यो सबै चिजलाई मैले अभोइड गरेको थिएँ। र आफूलाई के कुरामा फिट गर्नुपर्छ, क्यारेक्टर के हो मेरो, त्यो क्यारेक्टरहरू म कहाँ कहाँ जानुपर्छ भनेर त्यो ठाउँमा गएर त्यो लोकालिटीमा बसेर पनि काम गरेँ। जे होस् म आफूले गर्नुपर्ने चिजहरू धेरै नै गरेको छु।
कृशाजी, तपाईँले टिका लगाइदिनु भयो, 10-12 वर्ष भइसकेको छ दाई भन्न थालेको तिहारमा,
म उहाँलाई राखी पनि लाउँछु, टिका पनि लाउँछु। दसैँमा मेरो घर आउनुहुन्छ, म उहाँको घर जान्छु होइन। मेरो फ्यामिलीमा उहाँलाई जेठो छोरोको रूपमा लिन्छन् होइन। कहिलेकाहीँ मेरो मम्मीहरूलाई कुकिङ हुन्छ नि, डिफ्रेन्ट खानु पऱ्यो भने आयुब दाईको हातबाट खानुपर्छ होइन। म चाहिँ भेज हो, अनि मेरो बाबाहरूलाई चाहिँ चिकन बनाएर खुवाउनु पऱ्यो भने जहिले छोरा आएको भए हुन्थ्यो, बनाइदिए हुन्थ्यो भन्ने जस्तो हुन्छ। त्यति नजिक हुनुहुन्छ। उहाँलाई मेरो भाइ, मेरो फ्यामिली, मेरो मम्मी बाबा सबैले पहिलो छोरोको रूपमा लिनुहुन्छ।
भनेपछि तिहारमा टिका ग्रहण गरेर दक्षिणा चाहिँ कति दिनुभएको थियो उहाँले?
दिँदैन।
अब के भनेको मिनिमम 5000, त्योभन्दा बढी।
त्यो थोरै भएर
अब एउटा प्रड्युसरलाई 5000 के हो त होइन?
अब त्यो त्यस्तै हुन्छ, अब चलिरहन्छ होइन। उसले पनि मलाई सुटिङको टाइममा याद छ मलाई, उसले पनि मलाई 5-7 हजार त दियो होला, कुनै राम्रो अब काम गरेको देख्थ्यो अगाडि पछाडि।
म रोक्छु, तपाईँलाई रोक्दैछु। अब तपाईँलाई 5000 टिका लगाएर दक्षिणा दिँदा कम भयो, फिल्म खेले बापत आयुबलाई कति दिनु?
त्यो आमामामा 16 किलो वेट कसले घटाएको, जिमको पैसा कसले तिरेको, फिल्मभरिको लागि कस्ट्युम कसले बनाएको होइन, अनि यत्रो ठुलो फिल्मै गिफ्ट कसले गरेको होइन। 60 लाख उहाँमाथि इन्भेस्ट भयो नि, उहाँको टाउको बेच्ने हो नि मैले होइन। अनि बिच बिचमा अझ राम्रो सर्ट दिएको बेलामा त गएर टिप्स पनि दिएको छु।
त्यस्तो धेरै छ त्यस्तो कुराहरू होइन। अब हामी बिचमा पैसाको कुरा भन्दा पनि रिलेसन छ फर्स्ट कुरा, र फिल्मको रिलेसन छ। अब भित्रको रिलेसन आफ्नो इन्टरनल कुराहरू त छँदैछ, र पैसाको कुराहरू भन्दा पनि उसले मलाई फिल्ममा मलाई चाहिने हरेक चिज उसले मलाई इभन स्टोरीलाई पनि उसले तपाईँको स्टोरीको पार्ट पनि यति है भनेर उसले मलाई छुट्याएर एउटा हाम्रो दाजुबहिनीको एउटा आफ्नो आफ्नो एउटा ठाउँ छ होइन, त्यो ठाउँमा बसेर काम गरेको छौँ। र पैसाको कुरा यसमा आउँदैन, रिलेसन सबभन्दा कुरा फिल्म हो। फिल्म सक्सेस होस् जे होस्, अब उसले मलाई सायद के थाहा, अब एकता कपुरले गाडी गिफ्ट गरे जस्तो मलाई अब गाडी नै दिन्छ कि।
पहिल्यै सोडा हालेर रेडी। फिल्म हिट भयो भने उहाँलाई मात्रै नै, तपाईँलाई पनि दिउँला नि गाडी।
इन्डियामा भए सस्तो थियो, नेपालमा भएर महँगो छ, त्यति मात्र फरक छ।
हिट त हुन्छ नै होइन।
ल, तपाईँहरूको अपेक्षा पुरा होस् होइन। म नितान्त व्यक्तिगत कुरा गरिरहेको छु। आएपछि अब तपाईँलाई यो फिल्म खेलिसकेपछि यत्रो आत्मविश्वास छ होइन, यो आत्मविश्वासले भोलि कहाँ पुर्याउँछ भन्ने एउटा आकलन हुन्छ नि।
मलाई जहाँसुकै पुरा होस्, म एकदमै निरन्तर रूपमा काम गरिरहन्छु। यदि मलाई अरूले फिल्म खेलाएन भने म भोलिको दिनमा आफू मेहनत गरेर उसले खेलाउला अथवा आफै फिल्म बनाएर भए पनि खेल्छु। मेरो फिल्मप्रतिको मोह एकदमै धेरै छ। म सानैदेखि फिल्म एकदमै धेरै हेर्थेँ पनि र मलाई फिल्म एकदमै पनि मनपर्छ। म फिल्म मेरो नसा नसामा फिल्म छ, रगतमा फिल्म छ। त्यो भएर मलाई त्यति ठुलो आश पनि छैन, मलाई स्टार बन्नु छैन, मलाई एउटा राम्रो एक्टर बन्नु छ। चाहे जसोसुकै होस्, भोलि म एउटा सानो क्यारेक्टर पनि गर्न सक्छु फिल्मको लागि।
कृशाजी, अब 17 वर्षदेखि फिल्म बनाएको अहिलेसम्म कति कमाउनु भयो भनिदिनुहोस् न।
कस्तो मिठो प्रश्न, सबभन्दा पहिला धन्यवाद। चलचित्र बनाउने क्रममा धेरैचोटि रोएको छु म, एक्लै बसेर बाथरुममा रोएको छु, मम्मीको अगाडि रोएको छु, ऐना हेरेर रोएको छु, अनि कतिपटक सक्सेसको स्वादहरू पनि चाखेको छु। मतलब अडियन्सको अगाडि बस्दाखेरि अरे वाह यस्तो पनि हुन्छ जस्तो, कति चलचित्रको हिसाब किताब आउँदाखेरि आयो मेरो एकाउन्टमा पैसा टन्न हुने भयो भनेर एक्साइटेड भएको छु। त्यसकै परिणाम आज 5औँ चलचित्रमा पुगेको छु होइन। जे दियो मलाई चलचित्र क्षेत्रले दियो, नाम दियो, काम दियो होइन। तपाईँहरू समक्ष यसरी कुरा राख्न पाउने म एउटा सामान्य अरू कुनै बिजनेस गर्थेँ भने पाउँदैन थिएँ होला। आज म मेरो कुराहरू जतिसुकै ठाउँमा फ्लो होस्, चाहे 20 लाखमा जाओस्, चाहे 20,000मा जाओस्, म सिधा आफ्नो कुरा राख्न पाउँछु होइन। यही मेरो सबैभन्दा ठुलो कमाइ हो।
एउटै वाक्यमा भनिदिनु न, तपाईँले यो फिल्म बनाएर बजारमा लगाइसकेपछि तपाईँको यो लगानीबाट अथवा यो फिल्म बनाएर तपाईँले सबभन्दा पहिला सफलता पाउनुपर्छ कि असलता पाउनु?
डेफिनेटली सफलता पाउनुपर्छ। असल त म छु नै, सफलता पाउनुपर्छ।
भनेपछि व्यावसायिक रूपले फिल्म सफल हुनुपर्छ।
अफकोर्स, त्यही भएर मेकरको सबैभन्दा ठुलो ड्रिम र मेकरको लागि एउटा ठुलो च्यालेन्ज भनेकै सफल हुनु हो होइन। असल त जो कोही छ नि, तपाईँ हुनुहुन्छ, म छु होइन। सफल हुनको लागि बिजनेस गर्ने
दुनियाँमा असल भनिएका चलचित्रहरू, म चलचित्रको कुरा गर्दैछु कृशाजी, असल भनिएका उत्कृष्ट भनिएका चलचित्रहरू पनि असफल हुन्छन्।
हुन्छन्। अघि मैले भने नि, हामीभन्दा माथि अरू कोही छ, दर्शक हुनुहुन्छ। जस्तै तपाईँ फ्रेस हुनुहुन्थ्यो, हिँड्दा हिँड्दै कहिलेकाहीँ टाउको दुखिदिन्छ, त्यो तपाईँको इच्छा होइन नि। हेडेक कसलाई मनपर्छ र टाउको दुखाइ होइन, भइदिन्छ। त्यसको लागि पनि हामी रेडी हुनुपर्छ। ठुलो सपना देखेर त्यही सपनाको पछि मात्रै दौडेर भोलि कुनै बेला काहीँ एक्सिडेन्ट भयो भने हामी रेडी भएर बस्नुपर्छ। अप्सन बी जहिले रेडी हुनुपर्छ हामीसँग होइन। त्यही हो, हामीले सफल हुनकै लागि गरेको हो। अब यसमा दर्शकले कसरी लिनुहुन्छ, कतिको साथ दिनुहुन्छ, उहाँलाई हाम्रो चलचित्र कतिको असल लाग्छ या सफल लाग्छ, त्यो त पछि थाहा हुने कुरा हो।
आयुबजी, एउटा डायलग अब यतिखेर फन्टक हेरिरहेका दर्शकहरूलाई जुन डायलगले अझ आकर्षित बनाएर तपाईँको मुभी हेर्न हलसम्म पुर्यायो,
त्यस्तो डायलगहरू त धेरै छ मेरो होइन, तर म एउटा इनोसेन्ट क्यारेक्टर भएको भएर एकदमै त्यस्तो लाउड एक्टिङ, मतलब लाउड टाइपको जो कोही अब अहिले चलिरहेको डायलगहरू जस्तो त छैन, तर मेरो भावुक डायलग हो, एकदमै इनोसेन्ट क्यारेक्टरको डायलग हो। रोना धोना नै छ, म रोएरै एक्टिङ गर्नुपर्ने हुन्छ होइन। त्यस्तो कुन चाहिँ छ के तिमीलाई थाहा छ?
रोइदिनुहोस् न त बहिनीको अगाडि।
उसले जुन भन्छ म त्यही गर्छु। ल, मायाको आयो।
होइन, अहिले हाम्रो ट्रेलरमा पनि आइरहेको छ होइन, रिनाउन नै छ त्यो डायलग, त्यही भनिदिँदा राम्रो हुन्।
ओके, ल त्यही नै भन्छु। ल ओके, एक्सन भनिदेऊ न त, डाइरेक्टर हुनु न।
ल एक्सन।
हेर केटा, म त परे कलियुगको कृष्ण, मेरो लागि त राधा पनि उही, मीरा पनि उही। Thank you.
वाह वाह वाह। जीवनमा कति आयो राधा र मीरा?
ती अब उतार चढावहरू हुन्छन् होइन, आउने जाने अब सबैको लाइफमा हुन्छ जस्तो लाग्छ मलाई होइन।
होइन, दादाको लाइफमा गोपिनीहरू चाहिँ आयो होला नि, राधा मीरा बाँकी नै हो।
राधा मीरा बाँकी छ, गोपिनीहरू धेरै आयो, एकदम राइट कोही। अनि त्यसपछि त्यस्तोहरू धेरै आयो। अब त्योलाई पनि म त्यस्तो नराम्रो भन्दिनँ, अब मलाई मन पराएर माया गरेर कति कुराहरू उहाँहरूको पनि पोजिटिभ थियो होला। अब त्यो छुट्टिने जोडिने यी कुराहरू त हुँदै गर्छन्,
गोपिनीहरूले सामाजिक सञ्जालमा कतिको डिस्टर्ब गर्छ?
त्यो धेरै नै गर्छन्, एकदमै धेरै गर्छन्। झन् अब अहिले त झन् फिल्म रिलिज हुने टाइममा त सबैजनाले प्रपोज गर्ने, के गर्ने, लभ you भन्ने यस्तो कुराहरू आइरहेकै हुन्छ। तर मलाई खुसी लाग्छ त्यो कुराहरूमा र सबैलाई राम्रै एन्सर दिन्छु।
त्यस्ता लभ you भन्ने गोपिनीहरूको प्रोफाइल हेर्दा सबभन्दा पहिला कहाँ जान्छ आँखा? प्रोफाइल पिक्चरमा जान्छ कि
प्रोफाइल पिक्चरमै जान्छ होइन, के छ त फर्स्ट प्रोफाइल पिक्चर, अझ योभन्दा राम्रो राम्रो के के छ भन्ने कुराहरू हुन्छ होइन। अझ नदेखेका चिजहरू पनि देखियोस् भन्ने हुन्छ केटा मान्छेलाई। अब बहिनीको अगाडि धेरै बोल्न मिल्दैन, त्यो पनि दर्शकको माझमा होइन। तर यो रियल कुरा हो, सबैलाई थाहा भएको कुरा हो। सबैले प्रोफाइल नै चेक गर्छ, फोटो नै चेक। तर म स्पेसल्ली केटी मान्छेलाई चाहिँ अरू काहीँ पनि हेर्दैन। मेरो सबैभन्दा मनपर्ने चिज आँखा। केटी मान्छेलाई फर्स्टमा आँखै हेर्छु। यदि त्यो केटी मान्छेको आँखा राम्रो छ भने मलाई त्यो केटी मान्छे असाध्यै मनपर्छ।
एकछिनका लागि त्यो गोपिनी मध्ये एउटी राम्री गोपिनीले, राम्रो आँखा भएको गोपिनीले राम्रो म्यासेज पठाएर एकछिन मानौ, के गर्नुहुन्छ? प्लिज नम्बर देऊ भन्नुहुन्छ?
नम्बर दिन्छु, नम्बर चाहिँ दिन्छु।
माग्नुहुन्छ?
म उसँग चाहिँ माग्दिनँ, उसले म माग्दिनँ, नम्बर चाहिँ माग्दिनँ, तर उसलाई बोलेको कुराहरूलाई चाहिँ मतलब हुन्छ नि रिप्लाई गरिदिन्छु अथवा उसलाई एउटा रेस्पेक्ट गर्छु।
कलियुगको कृष्ण।
त्यो सन्दर्भ पऱ्यो र भेट्न जाँदाखेरि पुरानै गोपिनी परेछ भने
कसैले झुक्क्याएर त्यस्तो भन्यो भने अब तिमी मेरो लागि पहिला ठिक थिएनौ, त्यही भएर साइड लागेको थियौ, अब मैले नयाँ मान्छे खोजिरहेको थिएँ, फेरि पनि तिमी आयौ भनेर उल्टो गाली गरेर पठाउँछु भने
सम्बन्ध ऋण हुने भयो है।
हुँदैन त्यस्तो सम्बन्ध। उसले मलाई झुक्क्याएर आयो नि त, यदि मैले उसले एपोलाइज गर्नलाई मलाई फोन गरेर अथवा म नै हो भनेर भनिदिए भए सजिलो हुन्थ्यो।
तपाईँसँग रमाइलो पनि फ्रेस पनि फन्टक भएको कारणले अलिकति रमाइलो गर्ने प्रयत्न पनि हामीले गऱ्यौँ। अन्तमा यतिखेर मजाले खोलेर हाँसिदिनु न तपाईँ,
मलाई त भन्ने बित्तिकै हाँस उठ्यो पहिला। यो क्वेसन हो कि यो तपाईँको आग्रह हो?
यो क्वेसन हो।
क्वेसन हो। त्यसो भए त अब एक्टिङ हिसाबले हाँस्नु पर्दा यो कस्तो भयो गब्बर?
आयु त महिषासुरले जस्तो हाँस्नुभयो त,
तपाईँले भन्दा मलाई एउटा हामीले योगा सेसन गरेका थियौँ, दाइ र म सँगै थियौँ। त्यहाँ गुरुजीले पनि हाँस्नु, म एकदम खुलेर हाँस्न नजान्ने केटी हो होइन, अलिक साई टाइपको, लजाउँछु पनि म। हाँस्नु भन्दाखेरि म हाँस्नै नसकेको थिएँ कि त्यो सेसनमा, अनि सुरुवात दाइबाट भएको थियो।
दाइलाई हेरेर हाँस्दिनु।
म त्यो गर्न सक्ने भए भए म एक्टिङ गर्थेँ नि, रेखा थापालाई किन लिन्थ्यो होला त म।
कोसिस गर्नु, प्रयासले नै मान्छेलाई सफल बनाउँछ।
मुख बङ्गाइदिउँ।
धन्यवाद। लास्टमा केही छुटेको भए
यो भनिरहेकै कुरा हो होइन। नेपाली चलचित्र त हेर्नै पर्छ तपाईँहरूले, हामीभन्दा धेरै माथि हुनुहुन्छ, एडभान्स हुनुहुन्छ, बुझेर हामीलाई सल्लाह सुझावहरू दिनुहुनेछ। अनि तपाईँले नेपाली चलचित्र हेरिदिन थाल्नुभयो भने नेपाली कलाकारहरूलाई प्रोत्साहन मिल्छ, वैदेशिक रोजगारको लागि घर छोडेर बाहिर जानु पर्दैन। एउटा कलाकार भइसकेको मान्छे नेपालमै बसेर शानले तपाईँहरूलाई अझ धेरै मनोरञ्जन दिँदै आफ्नो पेसा गरिरहन सक्छ। धेरै कलाकर्मीहरू विदेशीको कारणले म आफैलाई पनि नराम्रो फिल हुन्छ। अब हाम्रो साथीहरूले उहाँ भन्छन्, अँ तेरो हिरो त यहाँ मैले बाटोमा यस्तो गरेर देखाएको थिएँ, हिरोइन त यो जबको, त्यसले मन छुन्छ। जब उसले आइडियल मानेर बसेको हुन्छ पछि, तर आर्थिक कारणले गर्दाखेरि विदेशी हुनुपर्ने हुन्छ। भनेपछि तपाईँहरू र हामी बिच राम्रो कम्युनिकेट भयो भने तपाईँले खर्चै गर्ने हो जहाँ गर्दा पनि, तपाईँहरू एउटा सोसल वर्कमा खर्च गरे जस्तै केही न केही चलचित्र क्षेत्रबाट धेरैलाई रोजगार प्राप्त भइरहेको हुन्छ। भनेपछि बचाउनुहोस् नेपाली प्रडक्टलाई, माया गर्नुहोस् नेपाली कलाकार, मेकर, डिरेक्टरहरूलाई तपाईँहरूको साथको जरुरत हुन्छ। हामी प्रतिबद्धता जाहेर गर्छौँ, हामी अझ बढी इन्टरटेन गराउने कोसिस गर्छौँ, तपाईँहरूको स्वाद अनुसार हामी चलचित्र बनाउने कोसिस गर्छौँ। Thank you so much.
धन्यवाद तपाईँ।
Thank you, thank you.
Thank you.
Don't forget to subscribe.